गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ। फेरि अर्को कुरा भन्नुभएको, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को हो? उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभयो। आज भन्न चाहन्छु, यो मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। माननीय सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो। गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्।
आज संसदमा ज्ञानेन्द्र शाही बोलेको सुन्नुभयो?
हल्ला सुनेको थिएँ बोले भनेर।
उनको आशय त बोलेकोलाई मानिसहरूले चाहिँ सकारात्मक लिइरहेछन्, तर आशय के थियो भन्दाखेरि रबि लामिछानेले जीबी राईलाई लुकाएको आशय व्यक्त गरेका छन्।
अब जे बोल्दा हिट हुन्छ, जे बोल्दा ताली खाइन्छ, त्यही बोल्ने उनको पुरानो रोग आदत हो।
हजुर,
र मैले तपाईँलाई के भनौँ भने विगतमा सन्दीप लामिछानेको भिजा प्रकरणमा अमेरिकी राजदूतावास अगाडि गएर अलोकप्रियता कमाएका र लगभग सन्दीप लामिछानेको लागि हमेसाको लागि अमेरिकाको बाटो बन्द गराइदिएका र आफ्नो पनि भविष्य असुरक्षित गरेका ज्ञानेन्द्र शाही रबि लामिछानेलाई जहाँ समस्या पर्छ, जहाँ रबि लामिछानेलाई फसाद पर्छ, त्यहीँ बोल्न सिपालु छन्। उनको आशय रबि लामिछानेजीले राम्रो काम गर्नुपर्छ भन्ने किमार्थ होइन, किनभने विगतदेखि नै उनी चाकडी गर्थे। तर अहिले पछिल्लो समय उनले रबि लामिछानेजीको खुनखुत्रो उतार्ने, उहाँलाई बदनाम गर्ने, हिलो छ्याप्ने कुरोमा कुनै पनि कसर बाँकी राखेका छैनन्। अब के उहाँले जीबी राईको सवालमा जुन ढङ्गले प्रश्न राखेका छन्, मैले त आज होइन उहिलेदेखि जीबी राई जहाँ भए पनि आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जता भए पनि जीबी राईलाई खोजेर ल्याउनुपर्छ, उनलाई समात्नुपर्छ, उनीमाथि कारवाही हुनुपर्छ भनेर फ्रम the very beginning बोल्ने मै हो, हामी नै हो। यसमा हाम्रो दुईवटा आवाज छैन, एउटै छ। रबि लामिछानेजीले पनि धुइँ पताल प्रयत्न गरिरहनु भएको छ। अब तपाईँलाई मैले भनौँ के त्यही मेसोमा उनले आफ्नो पार्टीबाट समानुपातिक सांसद बनाएको नवलपरासी जिल्लाको, अहिले नवलपुर भन्छ, नवलपरासी पूर्वको सांसद, समानुपातिक सांसद समथिङ महिला बस्नेत के सहकारी ठगीमा फरार भए कि आफ्नी सांसदलाई गिरफ्तार गर्नुपर्छ भनेर भने कि भनेनन्?
पक्राउ पर्ची त जारी भएको छ नि फेरि।
हो, पक्राउ पर्ची जारी भएको छ, जीबी राईलाई पनि छ, तर आफ्नो सांसदलाई पक्राउ गर्नको लागि उनले दबाब दिनु पर्यो पहिलो कुरो। त्यसपछि उनी मुख देखाउन लायक हुन्छन्। आफू चाहिँ सहकारी ठगलाई पालेर बस्ने, कारवाही नगर्ने। अहिले पनि उनी समानुपातिक सांसद नै हुन् राप्रपाको। त्यसकारण
राप्रपाले उनलाई चाहिँ बर्खास्त गर्नुपर्ने भन्ने हो, निलम्बन।
बर्खास्त साधारण सदस्य नरहने गरी बर्खास्त गर्न अनि राप्रपाको कार्यकर्तालाई कसले समाउँछ त? उनले ल्याउनु पर्यो, उनीहरूले ल्याउनु पर्यो, उनीहरूले नभए लुकाएको अर्थ लाग्छ। हामी अहिलेसम्म के भनिरहेका छौँ भने हामीले राप्रपाले आफ्नो सहकारी ठग सांसदलाई लुकाएर राख्यो भनिरहेका छैनौँ। तर धेरै दिन उनी बेपत्ता भइन् भने यसको अर्थ के लाग्नेछ भने कतै राप्रपाले लुकाएर त राखेका छैन, यिनै ज्ञानेन्द्र शाहीको पार्टीले भन्ने अर्थ लाग्छ। त्यस कारणले गर्दाखेरि रबि लामिछानेलाई हिलो छाप्टो अगाडि आफै आफ्नै पार्टीभित्र सहकारी ठग विभिन्न चण्डालहरू छन् भन्ने कुरो उनले हेक्का राख्नुपर्छ।
जस्तो सर, अब जीबी राईकै विषयमा आउन, जीबी राईलाई पछिल्लो समय एकदम भुइँ तस लाएर प्रहरीले खोजिरहेको भनेर अभिव्यक्तिहरू पनि दिइरहेछ। एउटा राज्य संयन्त्र एउटा व्यक्तिलाई समाउन यति लागि पर्दाखेरि पनि अहिले गृहमन्त्री, जुन कि गृहमन्त्री नहुँदाखेरि समात्न, उप प्रधानमन्त्रीलाई समात्ने जीबी राईलाई सर नसकिने भनेर अभिव्यक्ति, चर्को अभिव्यक्ति दिने व्यक्ति उप प्रधान तथा गृहमन्त्री भइसके यत्रो समयसम्म समात्न नसक्नु, राज्यले समात्न नसक्नु यो राज्यको निरीहता हो कि नै
एक ढङ्गले भन्दा तपाईँको प्रश्नलाई नजरअन्दाज गर्न मिल्दैन, तर राज्य प्रशासन चलाउनु भनेको गट्टा खेल्नु जस्तो, कबड्डी खेल्नु जस्तो, भाँडाकुटी खेल्नु जस्तो वा अन्तर्वार्ता दिनु लिनु जस्तो सजिलो छैन।
हो? यो यतिको सजिलो थिएन भने नारायण काजी श्रेष्ठ गृहमन्त्री भइराख्दा रबि लामिछानेले मञ्चमा उभिएर त्यो अभिव्यक्ति, ठाडो अभिव्यक्ति दिनु पनि त गलत होला नि। उनले अब माफी माग्नुपर्ने होला नि त।
होइन, गलत होइन। अब रबि लामिछानेले प्रयत्न गरिरहनु भएको छ किन?
हो, राज्य हो, त्यतिखेर पनि त नारायण काजीले प्रयत्न गरिरहेको थियो होला नि त।
होइन होइन होइन, अहिले पनि उहाँ let me tell, listen carefully, अहिले पनि उहाँ लिभिङ गृहमन्त्री हुनुहुन्छ। उहाँको दायित्व हो, उहाँको कर्तव्य हो, प्रधानमन्त्रीको पनि कर्तव्य हो। अब आकाश पताल धुई पताल कहाँ छन् उनलाई खोज्नुपर्छ, उनलाई ल्याउनुपर्छ भन्ने कुरोमा उनीहरू सिरियस हुनुपर्छ।
गृह
पब्लिकको दबाब पनि छ। यो विषयलाई धेरै तन्काउने भन्दा पनि म यसमा क्लोजिङ गरिदिन्छु। कुरा यति हो, रबि लामिछानेको सफलता असफलता चार पाँचवटा कुरामा डिपेन्ड गर्छ। एउटा जीबी राईलाई उनले पक्रिएर हतकडी लगाएर नेपाल ल्याउने कुरामा उनी सफल हुन्छन् कि हुँदैनन्। दोस्रो कुरो भनेको जति पनि जग्गाहरू जुन कब्जा गरेका छन् सार्वजनिक जग्गा, चाहे कैलाली टिकापुरको होस्, चाहे जहाँसुकै टेरामिक्स घोटाला र जुनसुकै अनियमितता भ्रष्टाचार आदि इत्यादिमा जोडिएका सबै खाले अनियमितता स्क्याममा जोडिएका मान्छेलाई उनले करापझ्याप बनाउन सक्नुपर्छ रबि लामिछानेले।
ललिता निवास सक्नुपर्छ भनिराख्दाखेरि अब उनको चाहिँ जस्तो हनिमुन पिरियड पनि सकिने अवस्थामा छ गृहमन्त्री भइसकेको होइन, तर तात्विक रूपमा देखिएन नि त केही कामहरू।
होइन, हनिमुन पिरियड भनेर त मान्छेले दिएको समय अवधि 100 डेजको हो, त्यो सिद्धिनु वा नसिद्धिनुसँग कुनै माने राख्दैन। सवाल के हो भने रबि लामिछाने विरुद्ध सहकारीमा एउटा सहकारी सम्बन्धी केस छ, त्यसको विषयमा हिजो सुनवाई भएको थियो। अघिल्लो सुनवाईमै अन्तरिम आदेश पाउँछन् अनुपम भट्टराईले, ताकि त्यो अन्तरिम आदेशको आधारमा रबि लामिछानेको पद सच्याट हुन्छ भनेर मान्छेले सोचेका थिए। यिनीहरूको सपना सबै हुरीले उडायो। त्यसपछि हिजो 28 गतेको दिन पेशी तोकिएको थियो र त्यहाँ सम्माननीय माननीय न्यायमूर्तिहरूले रबि लामिछानेजीको बारेमा परेको उजुरीको मिसिल झिकाउनको लागि आदेश दिएको छ र प्रधानमन्त्रीले वा दुवैको होइन, अनि त्यसपछि प्रधानमन्त्रीले रबि लामिछानेको डिफेन्समा बोलेको कुरालाई पनि महत्त्व दिँदै त्यसको पनि प्रमाण झिकाउन भनेको छ।
जीबी राई र रवि लामिछाने
मलाई जहाँसम्म लाग्छ अर्को सुनवाईमा पनि रबि लामिछानेको पद चयट हुँदैन। तर रविजी, तपाईँले पब्लिकको माया अपार पाउनु पर्यो, तपाईँले एक्सन गर्नु पर्यो। भनिन्छ नि, action speaks louder than words, अर्थात् शब्दले भन्दा ज्यादा कामले देखाउनु पर्यो, त्यो लाउड हुनु पर्यो, त्यसको भोल्युम ठुलो हुनु पर्यो। उहाँले गुरुत्तर दायित्व लिनुभएको छ, गुरु गम्भीर मुद्रामा उहाँ हुनुहुन्छ, पदमा हुनुहुन्छ। अब रबि लामिछाने जहाँ उभिनुहुन्छ उहाँको वरिपरिका सबै चिजहरू ब्लोरमा जान्छन्, डिम हुन्छन् अनि धुमिल हुन्छन्।
जस्तो
मैले तपाईँलाई भन्दैछु, रबि लामिछानेको अबको असाइनमेन्ट भनेको जति पनि भ्रष्टाचारमा मुछिएका मान्छेहरू छन्, जति पनि अपराधमा संलग्न भएका मान्छेहरू छन्, जति पनि स्क्याममा संलग्न भएका मान्छे छन्, चाहे यो नागरिकता कृत्य सवाल हो, सबैलाई कानुनी कटघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। At any cost, at any rate यो काम गर्नुभयो भने उहाँलाई भगवान्को एउटा दैविक आशीर्वाद, जनताको आशीर्वाद बर्सिनेछ। म यो भन्दिनँ कि ती एक्सनको कारण अदालत प्रभावित हुन्छ भन्दिनँ, किनभने कानुन सतत ढङ्गले आफ्नो नियममा चल्छ, तर पनि दैविक आशीर्वाद अवश्य पनि पैदा हुन्छ। म यो भन्छु, रबि लामिछानेजी तपाईँ काम गर्नुहोस्, काम नतिजा देखाउनुहोस्, रिपोर्ट कार्ड दिनुहोस्।
हो यस्तै नै छ। अहिले सामाजिक सञ्जालदेखि लिएर हरेक जनमानसले, सामान्य मानिसले, जनताले के गरिरहेछन् भन्दाखेरि कम्पेयर गरिरहेछन् रबि लामिछाने र बालेन शाहको। रबि लामिछाने तारन्तार पत्रकार सम्मेलन लोकप्रियता लोक रिजाइमा व्यस्त छन् भने बालेन शाह मौन, शान्त, सौम्य काम निरन्तर गरिरहेछन्। हेर्नु न, यो काम गर्ने मान्छे चाहिँ शान्त हुन्छ, काम गर्छ। यो लोकप्रियतामा लोक रिजाइमा बस्ने व्यक्तिले लोक रिजाइ मात्र गर्छ, काम गर्दैन भन्छन् नि त।
अब शैली आफ्नो हुन्छ, आफ्नो स्टाइल, आफ्नो तरिका हुन्छ। जस्तो तपाईँलाई मैले भनौँ, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, देशको समुन्नति र प्रगतिको निम्ति धेरै मेहनत गरिरहनु भएको छ। उहाँको काम गर्ने आफ्नै तौर तरिका छ। रबि लामिछानेजी बोल्नु पनि हुन्छ, गर्नु पनि हुन्छ, गर्दा गर्दै छिर्के हान्छन्, लङ्गडी हान्छन्, बेलबाल जेलजाल ठेलठाल गर्छन्। उहाँले हजार चुनौती पन्साउँदै, काँडाहरू पन्साउँदै अगाडि बढ्नुहुन्छ। अब बालेन शाहजी चुपचाप काम गर्ने, कतिपय ठाउँमा बोल्नु आवश्यक परेका ठाउँमा बोल्ने, यस्तो गर्नुहुन्छ, आफ्नो विशेषता हो। बालेन शाहजी, हर्कजी, रविजी, उहाँहरूको आफ्नो तरिका छ। रूपचन्द विष्टको एउटा महत्त्वपूर्ण पङ्क्ति छ, बोलिरहने मान्छे चरा मान्छे, जोतिरहने मान्छे गधा मान्छे, गर्ने र बोल्ने पो असली मान्छे भन्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ अब एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपाधि दिएको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको सेना चिफ, अफगान मिसनका चिफ हमिद कारजाईलाई ती चिफले, ती माइक मुलियन, एडमिरल माइक मुलियनले रोलिङ स्टोन हो यो अफगान राष्ट्रपति हमिद कारजाई भनेर भनेका थिए। हो, नेपालको पोलिटिसियनहरूको इमेज रोलिङ स्टोनको जस्तो हुनु भएन, हाम्रो ग्लोबल इमेज उठ्नु पर्यो। मलाई जहाँसम्म लाग्छ यहाँ त अब राजनीति गर्ने मान्छे त कन्ट्रोभर्सीमा जोडिए लौ, अब मिडियाको मान्छेलाई यो के भएको ऋषि धमला। अब हेर्नुहोस् त, हेर्नुहोस् हरि बिजोग। अब दिपाश्री निरौला जस्तो प्रतिष्ठित कलाकारलाई स्टुडियोमा निम्ताउँछन् अनि गैर कानुनी, गैर संवैधानिक अनि गैर सामाजिक प्रश्न सोध्छन्, असामाजिक। अब उनलाई थाहा छ होइन, तपाईँ अस्ति भर्खर उनले पेजमा हालेका छन्, त्यो भिडियो भाइरल पनि भइरहेछ।
कुन कुन प्रश्नमा तपाईँको असमर्थ बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
दिपाश्री अविवाहित हुनुहुन्छ, तपाईँलाई थाहा छ। दीपक राज गिरी नाति नातिनाका हजुरबा भइसक्नुभयो, पितामह हो।
हजुर,
आफ्नो धर्मपत्नीको अँगालोमा सन्तुष्ट हुनुभएका दीपक राज गिरी र तपाईँको एउटा अविवाहित दिपाश्री निरौलाको सम्बन्ध के छ? अथवा दिपाश्रीलाई यो सोध्नुहुन्छ उहाँले कि तपाईँको सुन्नु सुन्नु पाइँदैन पाइँदैन, विवाहित मान्छेलाई त्यो पाइँदैन, त्यो फाल्तु प्रश्न हो।
त सम्बन्धको बारेमा सोध्न त पाइयो नि त एउटा पत्रकारले, किन होइन? सम्बन्ध
होइन होइन, पाइँदैन पाइँदैन, त्यो नेपालको गैर संवैधानिक ढङ्गले चलखेल गरेको ठहर छ। तपाईँलाई एउटा कुरो भन्छु, दीपक राज गिरी जस्तो विवाहित मान्छेसँग तपाईँको प्रेम छ कि छैन भनेर एउटा अविवाहित कलाकारलाई सोध्ने हैसियत दियो, उहाँ पनि इरिटेट हुनुहुन्छ। त्यति मात्रै होइन, तपाईँको नितान्त पर्सनल कुरो जस्तो शारीरिक सम्बन्धका कुराहरू सोधेर दिपाश्रीको दिमाग उहाँले खराब गर्नुभएको छ। खबरदार, यो पर्चाकारिता हो, यो ढोङ हो, यो असामाजिक अवाञ्छित क्रियाकलाप हो। त्यति मात्रै होइन, कुनै समय पर्चाकारिता हो।
पर्चाकारिताको उपनाम दिनुभयो, पत्रकार मान्नुहुन्न ऋषि धमलालाई?
पत्रकार हुन त एसएलसी सोसरको योग्यता चाहिन्छ। जनताले ओपन च्यालेन्ज गरिरहेका छन्, तपाईँले 8 कक्षाभन्दा माथि पढ्नु भएको छ भने सर्टिफिकेट पेस गर्नु।
उहाँले त आइए पढेको भनिराख्नु भएको छ त।
उहाँले त पिपल्स क्याम्पसमा आइए नै छैन, के को पढ्नुहुन्छ? उहाँका फाल्तु कुरा त उहाँले त्यो प्रमाणित गर्नको लागि त जनताले अवसर दिएका छन् नि, सोसियल मिडिया वा कहीँ आफ्नो प्रदर्शन गर्नुहोस् आफ्नो सर्टिफिकेटहरू। अनि अर्को कुरो, कुनै समय दुर्गा प्रसाईले यस्तो देशद्रोही कुरा गरेका थिए। हुन त तपाईँलाई मैले भनिहालौँ, दुर्गा प्रसाई कौन सा गतिला मान्छे हुन्, यो देश चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाउँ भनेर त्यो प्रश्न जस्ताको तस्तै प्रश्न उत्तर ऋषि धमलाले राख्नु अथवा सीके राउतले नेपाल आमा विरुद्ध तथा नाम भनेर तराई टुक्राउँछौँ भन्ने आपराधिक सोच प्रकट गर्ने कुरालाई महत्त्वका साथ प्रसारण गर्ने यिनै ऋषि धमला आज इन्डिया गएर तपाईँलाई म एउटा स्क्रिनसट देखाउँछु। आज उनले नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध बकबक गरेका छन्। इन्ट्रेस्टिङ कुरा के छ भने हामी चीनतिर ढल्किँदैनौँ, भारततिर कोल्टिँदैनौँ, कसैको विरोधी होइनौँ, तर यिनले चीन विरुद्ध हलाहल कालकुट विष ओकलेका छन्। म तपाईँलाई स्क्रिनसटमा भिडियो देखाइदिन सक्छु, ल हेर्नुहोस्। चीनको भण्डाफोर, भारतको काउन्टर, अर्थात् भारतको पक्षमा उनले चीन विरोधी विष ओकलेका छन्। एसटी मुनिले प्रचण्ड बाबुरामको किन गरे प्रशंसा, मोदीले राजा र हिन्दू राष्ट्र नफर्काउने। ए बाबा, मोदी नेपालको माइबाप हो, मोदीले फर्काउने नफर्काउने भन्ने कुरा एउटा सामान्य प्रोफेसरको मुखबाट भकाएर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गराउने यो धमला को हो? को हो धमला? त्यति मात्रै होइन, राजेन्द्र खड्गीको एउटा इन्टरभ्यूमा उनले व्यापक गैर कानुनी प्रश्न सोधेका छन्, असामाजिक प्रश्न सोधेका छन्। अब तपाईँले विवाहपछि यौन सम्पर्क गर्नुभयो कि भएन, यो कस्तो फाल्तु लाज मर्नु बेइज्जती हो प्रश्न हो, तपाईँ आफै ठम्याउनुहोस्। त्यति मात्रै होइन, याद गर्नुहोला, पुजार सार्कीको विषयमा, पल शाहहरूको विषयमा पनि उनले यस्तै एउटा अतिरञ्जित टिप्पणी गरेका रहेछन्। त्यो मैले प्रमाण खोजिरहेको छु, प्रमाण आउने बित्तिकै तपाईँ सामु म प्रस्तुत हुन्छु। कुनै पनि दिन ऋषि धमलाको विषयलाई लिएर प्रेस काउन्सिल वा अदालत जानु नपरोस्, हामी त्यसको तयारीमा छौँ। अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि उनले ज्योति मगरसँग इन्टरभ्यू गर्दाखेरि तपाईँको अनगिन्ती सम्बन्ध छ कि छैन, अथवा तपाईँ विवाहितसँग विवाह गर्नुहुन्छ कि अविवाहित। ए भाइ ऋषि, दिमागले त सही ढङ्गले काम गरेको छ यार तपाईँको, अनि अविवाहित केटासँग बिहा नगरेर अविवाहित केटीले विवाहित केटासँग गैर कानुनी तरिकाले विवाह गर्छन् त, त्यो पनि कलाकारले।
पारपाचुके पश्चात होला नि त, फेरि पारपाचुके पश्चात गर्नुहुन्छ भनेर सोधेर आशय त्यो होला।
अनि त्यो कहाँ भनेको छ त पारपाचुके? पारपाचुके होइन, पारपाचुके गरिसकेपछि त्यो विवाहित हुन्छ त? त्यो त सिङ्गल हुन्छ, सिङ्गलको त अधिकार हुन्छ कि त्यसरी सोध्नु पर्यो तपाईँले भने जस्तो? होइन, उनको उद्देश्य गलत छ। त्यति मात्रै होइन, अघि म भन्दै थिएँ एकजना जगल्टे कानमा मुद्रा लगाउने द्वन्द्व कलाकार छन्, ढिस्यौँ ढिस्यौँमा बढी रुचि राख्छन्, तिनीलाई उनले सोधेका रहेछन् तपाईँले दुईवटा त बिहा गर्नुभयो, तेस्रो विवाह गर्नुहुन्छ कि भन्दा, ए बाबा नेपालको कानुनले एकसाथ दुईवटा विवाह गर्ने अनुमति दिएको छैन, सिङ्गल हुनुपर्छ पहिला ऊ, दोस्रो तेस्रो विवाह गर्नुहुन्छ कि हुँदैन, अरू केटीसँग सम्बन्ध छ कि छैन भनेर उनी पनि हजुरबाउ बनिसकेका छन्। हजुरबा बनिसकेको व्यक्तिलाई कसरी यस्तो प्रश्न राख्न सके? त्यसकारण चिसो भनेकै कोकाकोला मात्रै होइन, पत्रकार हुन अयोग्य ऋषि धमला पत्रकार होइन।
जस्तो तपाईँले ऋषि धमलाले सोधेको प्रश्न उनको कार्यक्रममा वा प्रस्तुतिमा आएका उत्तरहरू सम्प्रेषण गरे भने पत्रकार भनेको त मध्यस्थकर्ता हो, उसले चाहिँ मध्यस्थ गरेर राखिदिने हो, त्यसमा ऋषि धमलाको दोष चाहिँ किन?
अनि मध्यस्थता, देशद्रोह झल्किने गरी मध्यस्थता गर्न पाइँदैन। पत्रकारिताको मतलब दलालीकारिता होइन। कैलाश सिरैयाको पक्षमा उनी ज्यान दिएर लागेका छन्। नेपालमा सबभन्दा ठुलो मिडिया टाइकुन धन्दा सेठ अथवा कर्पोरेट मिडियाको बिग हाउसको आफूलाई सर्वैसर्वा सोच्ने नेपालको रूपक मर्डोक दाबी गर्ने कैलाश सिरैयाको तलुवा चाट्न उनी स्वतन्त्र छन्, ठिक छ, कोही बात छैन। तर नेपालको सोसियल मिडियामा उनले एउटा हाहाकारको, एउटा ध्वनि प्रदूषणको रेकर्डै खडा गरेका छन्। र ऋषि धमला वास्तवमा भन्ने हो भने उहाँको एसएलसीको सर्टिफिकेट उहाँले पेस गर्न सक्नु भएन भने उहाँको मिडिया लाइसेन्स प्रेस काउन्सिल वा अदालतबाट खारेज हुन्छ। You should try to understand.
जस्तो लोकप्रियता भन्नेको नि एउटा हुन्छ नि, ऋषि धमलाका त्यही प्रश्नहरू त्यही प्रस्तुतिहरू फेरि लोकले रिझाइरहेछ, लोकले मन पराइरहेछ नि त सर।
होइन, रिजाएका छैनन्, उनीलाई आलोचना प्रशस्त भएको छ। अहिले तपाईँले हेरिरहनु भएको छ, उनले देश विरुद्ध देशद्रोही क्वेसनहरू सोध्ने अथवा त्यो ढङ्गको टाइटल थम्बनेल राख्ने हुन त उनले त्यस्तै त्यस्तै मान्छे ल्याउँछन्। दिल्लीराम खनालले उहिलेदेखि ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीलाई तपाईँले नेपालबाट एसएलसी र +2 गरेको हो भने देखाउनुहोस् तपाईँको सर्टिफिकेट भनेर ओपन च्यालेन्ज गरिरहेका छन्, उनले देखाउन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि ऋषि धमला अहिले जुन बकबक गरिरहेका छन्, अनावश्यक कुरा गरिरहेका छन्, एउटा कुरा मैले तपाईँलाई भन्नै पर्छ, ऋषि धमला थुतुनु जोगाउनु सम्हाल्नुहोस्, आँखा चम्काउने हात लम्काउने काम नगर्नुहोस्। यो सत्ताको चुक्तो दलाल बनेर पर्चाकारिता गर्ने काम अथवा फोहोर मैलाको डम्पिङ साइट बनेर, डम्पिङ ल्यान्डफिल साइट बनेर नेपालको सोसियल मिडिया अथवा नेपालको मिडिया सेक्टरलाई प्रदूषित नगर्नुहोस्। ऋषिजी, तपाईँ जति छिटो रिटायरमेन्ट लिनुहुन्छ नेपालको सोसियल मिडियालाई त्यति फाइदा हुन्छ।
पुनः सर अब थोरै व्यक्तिगत प्रश्न गरौँ तपाईँलाई होइन। अघि हामी बालेन र रविको प्रतिस्पर्धा भनौँ, अब उहाँहरूलाई उहाँ कम्पेयर गरिरहेको थियौँ होइन। तपाईँले आफूले बालेन र रविलाई 10-10 अङ्कमा दिनु पर्यो भने कति दिनुहुन्छ?
म होइन कापी जाँच्ने मान्छे होइन, म यस्तो स्टेरियो टाइपको प्रश्नको जवाफ दिन रुचि राख्दिनँ।
रविलाई कति, बालेनलाई?
तर पनि दुवै अब 10-10 भन्नाले अब कति नम्बर दिने खोइ, जुन दिन अवसर आउँछ त्यही दिन दिउँला।
होइन, अहिले हेर्नु न, बालेनका कामहरूलाई मूल्याङ्कन गर्नुहोस् तपाईँले, रविको अहिलेको गृहमन्त्री कार्यकाल मूल्याङ्कन गर्नुहोस्।
मैले भनिहालेँ, दुवै आफ्नो क्षेत्रमा बेजोड छन्, दुवै आफ्नो क्षेत्रमा होइन, दुवै आफ्नो क्षेत्रमा बेजोड छन्।
तपाईँ आफै पनि राजनीतिक विश्लेषक, तपाईँले मूल्याङ्कन त गर्नु पर्यो नि। हजुर,
बालेनलाई 10 दिएँ भने रविलाई 9.9 दिन्छु। रविजीलाई
भनेपछि तपाईँले यो स्वीकारेको हो नि रविभन्दा कार्यमा होइन, त्यो उसमा चाहिँ
होइन नि, बालेनजीको टेस्ट हुन बाँकी छ, उहाँ मेयरको रूपमा टेस्टेड सक्सेसफुल। अब राज्यको मन्त्री वा प्रधानमन्त्री वा उप प्रधानमन्त्रीको रूपमा उहाँको जाँच हुनै बाँकी हुनाले अहिले हौसिएर उहाँलाई नम्बर दिने बेला आएको छैन। तर पनि दिँदाखेरि उहाँलाई 10 नै दिउँला नि, के भयो र।
मैले यो प्रश्न तपाईँलाई किन तेर्साएँ भन्दाखेरि अहिले चाहिँ एमाले र बालेन एक आपसमा जुधिरहेको अवस्था छ। तपाईँ आफै पनि एमाले नेता,
अनि केपी शर्मा ओलीज्यूलाई त मिल्थ्यो भने झन् 10.5 दिन्थेँ म।
10मा 10 पोइन्ट दिनुहुन्थ्यो। जस्तो अब अर्को ज्ञानेन्द्र शाहीको विषयमा आउँ होइन। ज्ञानेन्द्र शाहीले तपाईँको अमेरिकन एम्बेसीमा त्यो नारा गरे उ गरे भनेर तपाईँले त्यो अलोकप्रिय काम भन्नुभएको छ, तर जनताले त त्यसलाई लोकप्रिय काम, सन्दीपको लागि उनले चाहिँ देशको के अरे अपमान भयो, खेलाडीलाई आयोजना एउटा कार्यक्रम आयोजना गरेर वर्ल्ड कप आयोजना गरेर खेलाडीलाई भिजा नदिनु भनेको गलत हो। एम्बेसडर राजदूतलाई पनि फिर्ता पठाइदेऊ परराष्ट्र मन्त्रीले भनेर अभिव्यक्ति दिइरहेछन्। त्यो लोकले मन पराइरहेछ, लोकले
त्यो होइन, त्यो सस्तो लोकप्रियता, अहिले लोक रिजाइ भन्नुहुन्थ्यो, पपुलरिजमको घोडा छर्न खोजेको हो। उनको शैली बिल्कुल केटाकेटी छ। मा I love you भन्ने कुन तुकको कुरा हो एमबिसी अगाडि?
होइन।
होइन होइन, सुन्नु, नेपालको सुन्नु, अमेरिका कुनै शत्रु राष्ट्र होइन, अमेरिका कुनै शत्रु राष्ट्र होइन।
एउटा राज्यले कार्यक्रम आयोजना गर्ने अनि त्यसपछि घुम्न जाने
हाम्रो असंलग्न परराष्ट्र नीति अन्तर्गत हाम्रो रेसिप्रोकल सम्बन्ध हुन्छ। भिजा दिनु पर्थ्यो, दिनुपर्छ भनेर उहिलेदेखि हामीले आवाज बुलन्द गरेका हौँ। तर त्यो सुन्नुहोस्, तपाईँ किन किन हप्काउनु पर्यो?
होइन, उनको प्रश्न के छ भने त्यस्तो राजदूतलाई चाहिँ प्रधानमन्त्रीले ल्याएर हप्काउने किन नै, भिजा नदिने कार्यक्रम आयोजना गरेर
राजदूतको भूमिका हुन्छ, भिजा दिने सेक्सन अर्कै हुन्छ। हो, उनलाई त्यो कुरा थाहा छ कि छैन? स्टेट डिपार्टमेन्टले पनि त्यसमा इन्टरफियर गर्न पाउँदैन, नम्बर 1।
होइन, त्यसको राजदूतावासमा हुने कार्यको जिम्मेवार त राजदूत होला नि त सर।
सुन्नु, पर्सना सुन्नुहोस्, होइन त्यो हुँदैन, सबै कुरोमा हुँदैन। पर्सना नन ग्राटा लगाएर एकताका नेपालबाट पाकिस्तानको राजदूतलाई खेदिएको थियो, त्यो एउटा विशिष्ट अवस्था थियो र त्यतिखेर पनि आलोचना भएको थियो। र
राष्ट्रको खेलाडीलाई नै भिजा नदिनु भनेको नि यो नै आलोचना हो नि
एउटा कुरो के छ भने भिजा तपाईँले तपाईँको देशमा कसैलाई भिजा दिने कि नदिने कुरोले यत्रो ठुलो बवन्डर गर्नु पर्दैन।
होइन।
अहिले सुन्नु न मेरो कुरो, सन्दीप लामी
त्यो देशमा घुम्न जाने हो भने पो नदिने सर, कार्यक्रम आयोजना गरेर खेलाडीलाई भिजा नदिने।
अनि सन्दीप
उनको तर्क के छ भन्दाखेरि भोलि नेपालले होइन, भोलि नेपालले के अरे फिफा वर्ल्ड कप आयोजना गरेर मेस्सी र रोनाल्डोलाई भिजा नदिनु सर होइन यो।
लामिछानेलाई खेल्नबाट रोकिया छ त होइन। एउटा कुरो म तपाईँलाई भन्छु, दिया छैन त, रोनाल्डोलाई पनि एकचोटि दिया छैन, नरेन्द्र मोदीलाई दिएन, पेरुको राष्ट्रपति अल्बर्टो फुजिमोरीलाई दिएन। नदिनु वास्तवमा त्यो हाम्रो चिन्ताको विषय हो, नराम्रो कुरो हो। तर यसमा बचकना तरिकाले दूतावासै जलाइदिन्छु भनेर हाउडे तरिकाले, गैर कूटनीतिक तरिकाले केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश शैलीमा केटाकेटी दुधे बालक जस्तो भएर बर्बराउनुको कुनै अर्थ छैन।
ज्ञानेन्द्र शाही भनेको नितान्त केटाकेटी स्वभावको, कुनै बौद्धिक ज्ञान नभएको, अत्यन्तै चरम गैर कूटनीतिक र एक हिसाबले भन्नुपर्दा पढाइ लेखाइको योग्यताले केवल पिएनसिएन हुने योग्यताको मान्छे हुन्। झुकिएर जनताले जिताए। उनका भित्री कुराहरू म उनलाई भन्न चाहन्छु, दुनियाँको निन्दो चर्चो गर्दै हिँड्ने उनले आफ्नो एसएलसी र प्लस टूको ल्याउनु त उनले कहिले अमेरिकी भारतीय सेनाको हतियार परीक्षण गरे अनि त्यसपछि कहाँ एसएलसी र प्लस टूको ल्याउनु पऱ्यो नि, डिल्लीराम खनाललाई सन्तुष्ट गराउनु पऱ्यो नि।
सिएसम्म पढायो भन्ने भनिरहेको
पहिलो कुरो सिए त्यतिकै पढ्न पाइन्छ, प्लस टू हुनु पर्दैन। त्यसकारण अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, अनि दुनियाँको अधिकारको कुरो गर्नेले आफ्नो पत्नीलाई कहिल्यै उहाँले सामाजिक सञ्जालमा ल्याउनु भएको छ? अनि आफ्नो पत्नीको नामबारे कहिले जानकारी दिनुभएको छ?
त्यो उहाँले आफ्नो मेरो व्यक्तिगत कुरा हो
व्यक्तिगत हुँदैन, ट्रम्पको व्यक्तिगत भयो, मुद्दा परेन, सार्वजनिक विषय हो यो। सार्वजनिक मान्छेको विषयमा सार्वजनिक चासो हुन्छ, सरकार हुन्छ, व्यक्तिगत भनेर पाइन्छ?
भनेपछि यो विषय पनि उठाउनुहुन्छ। अब
होइन, उठिरहेको छ नि समाजमा यो।
उनले आफ्नो श्रीमतीलाई आफ्नो पत्नीलाई सार्वजनिक गर्नुपर्छ।
हेर्नुहोस्, होइन, सार्वजनिक भन्दा पनि कहिले ल्याए, यो नैतिक प्रश्न हो कि होइन? कहाँ छिन् उनी? उनी विवाहित कि अविवाहित भन्ने नै प्रश्न थियो पहिला, त्यसको जवाफ आइसक्यो। तर उनको पत्नीको जुन ढङ्गको भूमिका छ होइन, एउटा पत्नीको रूपमा उनले समाजमा चिनिन पाउनुपर्छ, मुख देखाउन पाउनुपर्छ, त्यो उनको मानव अधिकार, महिला अधिकार हो। र अरूको प्रश्न उठाउने आफ्नो चाहिँ प्रश्नको हल गर्नु पर्दैन, जवाफ दिनु पर्दैन। चारवटा प्रश्न उनलाई सङ्गीन रूपमा उठ्यो। एउटा, डिल्लीराम खनालहरूलाई जनतालाई सन्तुष्ट गराइदिनुहोस्, तपाईँ एसएलसी र प्लस टू नेपालबाट गरेको भए ल्याउनुहोस् त, ओपन च्यालेन्ज छ तपाईँलाई, जसरी धमलालाई नेपालको एसएलसीको ल्याउनुहोस् भनेर जनताले ओपन च्यालेन्ज गरिरहेका छन्, त्यसै गरी तपाईँले भारतीय सेनाको हतियार कहिले परीक्षण गर्नुभयो, कहिले अडिट गर्नुभयो, त्यसको जवाफ दिनुहोस्। त्यसकारण यी कुराहरूमा सार्वजनिक चासो र सरकारको विषयमा आज अरू विरुद्ध चोर औँला ठडाउनेले के ख्याल गर्नुपर्छ भने आफूमाथि पनि चारवटा औँला तेर्सिरहेछ भन्ने कुरो चाहिँ ध्यान दिनुपर्छ है।
मुनेश्वर, तपाईँ ज्ञानेन्द्र शाहीप्रति यत्रो कटुता भाषा ओकल्नुपर्ने कारण चाहिँ किन?
कटुता भाषै होइन नि, यो समसामयिक कुरा हो, समसामयिक कुरा हो। उनले अरूको विरुद्ध विष ओकल्छन्, उनले चाहिँ रवि लामिछानेको विरुद्ध, सुन्नुहोस्,
त होइन कि तपाईँहरूको व्यक्तिगत टसल त होइन, मेरो प्रश्न तपाईँको त्यो व्यक्तिगत टसल त छैन।
के को व्यक्तिगत टसल हुन्छ? केटाकेटी मान्छे छ, व्यक्तिगत टसल हुन्छ पुण्य गौतमको? मेरो र उनको योग्यता तुलना हुन्छ त? के कुरा गर्नुहुन्छ? उनी प्राविधिक ढङ्गले झुक्क्यानमा परेर सांसद भए। सांसद हुने बित्तिकै नेता हुँदैन, नेता हुनको लागि राजनीतिक इतिहास चाहिन्छ, पृष्ठभूमि चाहिन्छ। 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको, जग बनाइसकेका मान्छे हो। म कुनै भुइँफुट्टा टप्पर टुया युट्युबबाट उदाएको मान्छे होइन। त्योभन्दा अगाडि दर्जनौँ आर्टिकल लेखेको, देश जनताको सेवा गरेको र यिनीहरूले लाखौँ तलब महिनामा खान्छन्। आज मैले तलब भत्ता केही लिन्न भनेर घोषणा गरेको छु। भोलि म सांसद, मन्त्री, प्रधानमन्त्री जे भए पनि एउटा कुरो। दोस्रो कुरो तपाईँलाई के भनिहालौँ भने एक रुपियाँ गरिब दुखीलाई उनले कहिले दान गरे? ठुला कुरा गरेर हुन्छ, लाखौँ तलब बुझ्छन् उनले।
उनले त त्यत्रो के अरे ऊहरू आयोजनाहरू जस्तो राहत कार्यक्रमहरू गरे
के कहाँ गरे? अर्काको राहत लिएर गए होइन, आफ्नो गोजीबाट दिएका छन्।
र नेतृत्व गर्नु पनि त फेरि एउटा नेतृत्वकर्ता
फाल्तु कुरा गरेर हुन्छ? होइन होइन, त्यो उनी हुलाकी बनेका हुन्, अरूको सहयोग कसैको सहयोग लगाएर दिएका हुन्, त्यसमा पनि प्रश्न उठेको छ।
त्यो नेतृत्व गर्नु पनि त नेतृत्व कला हो नि सर।
होइन होइन, त्यो जसले पनि गर्छ, ऊ त्यो भाइ बहिनी केटाकेटी जसले पनि गरिरहेको हुन्छन् त्यस्तो काम।
त विपदको बेलामा त्यत्रो नेतृत्व गर्नेलाई त तपाईँले मूल्याङ्कन गर्नु,
आफूले गर्न सक्नु पर्यो, आफूले गर्न सक्नु पर्यो क्या आफ्नो गोजीबाट। अहिले कहाँ गरे त? जाजरकोटको भूकम्प पीडितलाई कति दिए थाहा छैन? हामीले दिएको छौँ, मैले दिएको छु, गएर भिडियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो नाटक, नौटङ्की, फन्डा यी सब अन्त्य हुनुपर्छ। रियल पोलिटिक्स सुरु हुनुपर्छ। रियल पोलिटिक्स सुरु गर्नको लागि पोलिटिसियनहरू काफी छन् र यो सीके राउत प्रवृत्ति मैले एक मात्रै होइन, अनेक प्रवृत्तिको भण्डाफोर गरेको छु। तपाईँ खालि ज्ञानेन्द्र शाही मात्रै देख्नुहुन्छ, जसले आफ्नो नामै फेरेर दुनियाँलाई उल्लु बनाइरहेका छन्। उनको असली नाम ज्ञानबहादुर शाही हो, किन भन्दैनन्? पूर्व राजाको झल्को आउने गरी उनले किन आफ्नो नाम ज्ञानेन्द्र शाही राख्छन्?
उनी आफू राजावादी भएको दर्शाउन खोज्या होला नि।
अनि होइन, राजावादी के, पहिला राजावादी नहुँदै राखेका थिए, राजालाई विस्मरण गरेकै थिए त उनले, पारसलाई राजालाई सबै गाली गरिरहेछन् त, भिडियो आइरहेछ त सामाजिक सञ्जालमा, तपाईँले देखिरहनु भएको छ। पहिला सूत्र टिभीमा दिएको इन्टरभ्यू भाइरलै भइरहेछ। त्यति मात्रै होइन, यो सीके राउत जसले unrepresentative nations and people organisation अन्तर्गत मधेस भन्ने देश दर्ता गरेर राखेको छ, जसरी बोस्निया हर्जगोभिना, कोसोभो जस्ता देशहरूलाई युएनले रिकग्नाइज गर्यो, त्यसै गरी मधेसलाई टुक्राउने कुत्सित मनसायका साथ अगाडि बढेको सीके राउत, त्यो पार्टीको मान्छे मुख्यमन्त्री हुनासाथ मधेसमा 5 करोड जनताको करबाट उठाइएको पैसा प्रत्येक प्रत्यक्ष सांसद र समानुपातिकले 1.25 करोड खर्च गर्ने गरी छुट्याएको रहेछ। खबरदार, यो खारेज हुनुपर्छ। विगतमा सङ्घीय संसदमा यिनै ज्ञानेन्द्र शाहीहरूले त्यो प्रावधान राखेका थिए, हामीले विरोध गऱ्यौँ, त्यो खारेज गरायौँ, हामी यो पनि खारेज गराउँछौँ।
त्यो जुन तपाईँले सीके राउतले छुट्टै देश दर्ता गराए मधेस भनेर त्यसलाई भुल सुधार गरेर अहिले राष्ट्रिय राजनीतिमा आइसकेका छन् नि त।
कसरी उनले अहिले पनि महान देश नेपाल भनेका छैनन्। तपाईँ डिफेन्स नगर्नु न, पत्रकारितामा लाग्नेहरूले गल्तीलाई गल्ती भन्नुपर्छ, तपाईँले डिफेन्स गर्ने होइन क्या त्यसको
होइन त, यसमा हामीले चाहिँ डिफेन्स गरे होइन कि हामीले सत्य कुराहरूलाई
सत्य होइन। तपाईँले यो उनले गरेकै छैनन्, नेपालको कहिले तारिफ गरेका छैनन्, नेपाल आमालाई गाली गरेका छन्। कसले भन्यो उनले नेपालको तारिफ गरे? मलाई एउटा भिडियो देखाउनुहोस् त।
होइन, त्यो भुल सुधार गरे भनेरै राष्ट्रिय राजनीतिमा लिएर तपाईँकै अध्यक्ष केपी शर्मा ओलीले ल्याउनु भयो होइन, जेलबाट सिधै तपाईँले उहाँलाई चाहिँ लिएर जानुभयो होइन।
छैन उनले, होइन होइन होइन, उनलाई त आतङ्ककारी गतिविधिमा संलग्न नहुनु भनेर हिंसा छोडाएको उनको राजनीतिक मिसन
त्यसमा त यसको चाहिँ तपाईँको जिम्मेवारी तपाईँकै अध्यक्ष केपी शर्मा ओलीले पनि त लिनुपर्ने भयो नि, उहाँले हो नि त उहाँलाई राजनीतिमा ल्याएको
होइन। हाम्रो अध्यक्षले लिनु पर्दैन। हिंसा कसैले हिंसा छोड्छु भन्छ भने तपाईँको प्रश्नै मिलेन। कसैले हिंसा छोड्छु भन्दा नछोड भनेर भन्ने चलन छैन।
हो। त्यो हिंसा छोडेकै तपाईँको त्यो अब नेपाललाई
छोड्न प्रेरित, हिंसा छोडे देशद्रोह छोडेनन्, याद गर्नुहोस्।
त्यो देशद्रोह नछोडेको व्यक्तिलाई राष्ट्रिय राजनीतिमा किन ल्याएको त तपाईँको अध्यक्षले?
देशद्रोह नछोडेको हुनाले होइन, देशद्रोह छोड भन्ने म्यान्डेट दिया हो हामीले, देशद्रोह छोड्नुहोस् भनेर म्यान्डेट दिया हो। तपाईँ के प्रश्न सोध्दै हुनुहुन्छ? वाहियात प्रश्न नगर्नुहोस्।
हस्, समय समाप्त।
Thank you.